स्वागत छ नेपाली अनलाइन क्लासको स्मार्ट नेपाली डिजिटल नेपालको प्रस्तुतिमा। आजको यस भिडियोमा हामी स्पेसल फोकस नायब सुब्बाको सिलेबसको बारेमा फोकस गर्नेछौँ। के के कुराहरू फेरिएको छ, के के त्यो बारेमा हामी जानकारी गराउनेछौँ। फर्स्ट पेपर, सेकेन्ड पेपर र थर्ड पेपर र सँगसँगै त्यसमा गरिने प्र्याक्टिकलको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। हजुरहरूले हामीलाई विभिन्न प्लेटफर्म फेसबुक, ट्विटर, यसको हाम्रो युट्युब च्यानल र वेबसाइटमा पनि हामीलाई चेक गर्न सक्नुहुनेछ र हाम्रो बारेमा जानकारी लिन सक्नुहुनेछ। र लागौँ अब यसको सिलेबसको सम्पूर्ण जानकारी लिनतर्फ। हेर्नुहोस्, सबभन्दा सुरुमा हाम्रो यहाँनिर लोकसेवा आयोगको यो अप्राविधिक तर्फको नायब सुब्बाको पद वा सो सरहको खुल्ला प्रतियोगिताको लागि हो है। यो आरक्षित सारक्षित के को लागि पनि होइन, यो खुल्ला प्रतियोगिताको लागि दिएको सिलेबस हो। म यहाँनिर तपाईँहरूलाई अब जानकारी गराउन चाहन्छु के के कुराहरू पर्छ त भन्ने कुरा। भाग 1 र भाग 2 गरी हामी दुई किसिमले परीक्षाको लिने सिस्टम राखिएको छ। भाग 1 भित्र प्रथम चरण र द्वितीय चरण भनेर 100, भाग 1 मा प्रथम चरणमा 100 मार्क्स र भाग 2 मा 200 मार्क्सको मार्क्स डिभिजन गरिएको छ। त्यस्तै भाग 2 मा हेर्नुहोस्, भाग 2 मा कम्प्युटर सम्बन्धी परीक्षण अथवा प्र्याक्टिकल टेस्ट त्यसबाट लिने भयो र अन्तर्वार्ता पनि लिने भयो र त्यसको फुल मार्क्स भनेको चाहिँ 50 मार्क्स भनेर छुट्याइएको छ। यसै गर्दाखेरि जम्मा जम्मी चाहिँ हाम्रो कति मार्क्स भयो त भन्दा 350 मार्क्सको चाहिँ नायब सुब्बाको टोटल इक्जामिनेसन दिइसकेपछि हजुर इलिजिबल हो कि होइन, सरकारी जागिर यदि तपाईँले सक्नुभयो भने नाम निकाल्न सक्नुहुनेछ भन्ने कुरा यहाँनिर देख्न सकिन्छ। ल अर्कोतिर हेरौँ हामी यहाँनिर लिखित परीक्षा भाग 1 को लिखित परीक्षा प्रथम चरणकोमा फोकस गर्नुहोला, यहाँनिर फोकस गर्नुहोला। स्पेसल भनेको चाहिँ हाम्रो यो विषय कस्तो हुनेछ भन्दाखेरि यसमा हुनेछ हाम्रो मल्टिपल टेस्ट क्वेसन। हेर्नुहोस्, सामान्य ज्ञान मल्टिपल चोइस क्वेसनहरू हुनेछ र सामान्य ज्ञान सम्बन्धी र अर्को भनेको बौद्धिक परीक्षण आइक्यू टेस्ट है, जेनरल मेन्टालिटी एबिलिटी टेस्ट भन्छ। यसरी चाहिँ हाम्रो क्वेसन फर्म्याट राखिएको छ। फुल मार्क्स 100 हुनेछ, पास मार्क्स 40 हुनेछ। अब मार्क्स फर्म्याट हेर्नुहोस्, मार्क्स फर्म्याट भनेको चाहिँ 50वटा क्वेसन सोधिनेछ र हरेक क्वेसनको चाहिँ के हुन्छ मार्क्स भनेको 2 मार्क्स दिएको छ। टाइम भनेको 45 मिनट छँदैछ। र त्यसरी नै सेकेन्ड फेजको हेर्नुहोस्, सेकेन्ड फेजभित्र दुईवटा एक्जामिनेसन हुनेछन्। एउटा द्वितीय भनेर राखेको छ, अर्को तृतीय भनेर राखेको छ, एउटाको 100 अर्कोको 100, टोटल हाम्रो चाहिँ के भयो 200 भयो। यसरी चाहिँ हाम्रो सेकेन्ड फेजको एक्जामिनेसन हुनेछ। यो चाहिँ यसमा चाहिँ अघि चाहिँ मल्टिपल चोइस क्वेसन थियो भाग 1 को कन्डिसनमा, अहिले भाग 2 को कन्डिसनमा सब्जेक्टिभ क्वेसनहरूमा मेन फोकस गरिएको छ, सर्ट लङ एन्सर भनेर फोकस गरिएको छ। यसरी टाइम विभाजन यसरी हाम्रो के छ यो मार्क्सको अथवा यसरी यो फर्म्याट डिभिजन गरिएको छ। अब हेर्नुहोस् यहाँनिर मार्क्स फर्म्याट हेर्ने भने 14वटा प्रश्न 5 मार्क्स गोटाको, अब सिधै बुझ्नु पर्ने कुरा भनेको 5 मार्क्स गोटाको लङ क्वेसन र 3 मार्क्स गोटाको चाहिँ के हुन्छ 3वटा प्रश्न 10 मार्क्स होइन सरी एउटा 14वटा प्रश्न हुनेछ, 5 मार्क्स गोटाको सर्ट क्वेसन भयो। त्यस्तै अर्को छ 3वटा प्रश्न 10 अङ्कको, यो भयो लङ मार्क्स भयो। यहाँ हेर्नुहोस् समय अवधि भनेको 2.5 घन्टाको हुनेछ। अब यो तपाईँ द्वितीय र तृतीय इक्जाम एकै दिन होला र एउटाको 2.5 घन्टा अर्कोको 2.5 घन्टा, एकै दिन 5 घन्टाको इक्जाम त कसरी दिन सकेला भनेर सोच्दै हुनुहुन्छ नि। त्यो त्यसरी एकै दिन 5 घन्टाको इक्जामिनेसन हुनेवाला छैन। तपाईँको एक दिन अथवा दिन फरक पारेर इक्जामिनेसन लिनेछ लोकसेवाले अथवा विदिन अ विकभित्र लोकसेवाले इक्जामिनेसन लिनेछ। अब यो तपाईँले प्रथम चरण द्वितीय चरण दुइटै पास गरिसक्नुभयो भनेदेखि चाहिँ लास्टमा चाहिँ के हुनेछ त भन्दाखेरि तपाईँको कम्प्युटर टेस्ट र इन्टरभ्यू हुनेछ। हेर्नुहोस् यहाँनिर कम्प्युटर टेस्ट र इन्टरभ्यूको लागि 50 मार्क्स भनेर छुट्याएको छ। कम्प्युटर टेस्टको लागि 10 मार्क्स र तपाईँको इन्टरभ्यूको लागि 40 मार्क्स, ओरल टेस्टको लागि 40 मार्क्स भनेर छुट्याएको छ। यसरी ओभरअल 50 मार्क्स भयो भन्ने कुरा जानकारी गराउन चाहन्छु। ल अब हेरौँ हाम्रो के के कुराहरू यहाँनिर पर्दछ त, हामीले यो नायब सुब्बाभित्र के के कुराहरू हामीले ध्यान दिनुपर्ने कुराहरू छ भन्ने कुरा दिएको छ। यहाँ तपाईँले स्क्रिनसट गरेर यसो होल्ड गरेर पनि यसलाई मेन फोकस दिन सक्नुहुनेछ। जस्तै 2 र 3 नम्बर बुँदाले चाहिँ यहाँनिर कुन कुन जुन यो विभिन्न सेवा समूहहरू छन्, न्याय, परराष्ट्र, लेखा, सामान्य प्रशासन, जुन यहाँनिर हरेक क्षेत्रमा जानुहुने नायब सुब्बाहरूले अथवा इक्जाम दिनु महानुभावहरूले चाहिँ कस्तो कस्तो कुराहरू फलो गर्न सक्नुहुनेछ भन्ने कुरा दिएको छ। 1 र 2 मा चाहिँ क्वेसन सबैमा चाहिँ क्वेसन कमन हुनेछ भन्ने कुरा यहाँनिर मेन्सन गरिएको छ। नम्बर 4 बुँदाले तपाईँको भाषाको किसिम के हुनेछ भनेर भनेको छ। इङ्ग्लिस र नेपाली हाम्रो भाषाको किसिम हो, अरू कुनै पनि ल्याङ्ग्वेज युज गरिएको छैन। तर परराष्ट्रको लागि भने चाहिँ स्पेसली तृतीय पत्रको लागि अङ्ग्रेजी भाषा र कूटनीतिक विषयको परीक्षाको माध्यमिक भाषा अङ्ग्रेजी मात्र हुनेछ भनेर भनिएको छ। स्पेसल चाहिँ हाम्रो परराष्ट्रको सेवामा एप्लाई गर्ने साथीहरूले चाहिँ इङ्ग्लिसमा चाहिँ एकदम प्रखर।
भएर इङ्ग्लिसबाटै मात्र एक्जामिनेसन दिनुपर्नेछ भन्ने कुरा दिएको छ। अब यहाँनिर स्पेसल फोकस गर्नुपर्ने पोइन्ट कहाँ आयो भन्दाखेरि 5 नम्बरमा आएको छ। हेर्नुहोस् त, मल्टिपल चोइस क्वेसनहरूको यहाँनिर तपाईँले एक्जामिनेसन दिँदाखेरि जुन यो 50वटा क्वेसन हुन्छ 2 मार्क्सको एउटाको, त्यसको चाहिँ के छ भन्दाखेरि यदि एउटा क्वेसन गलत भएमा त्यो हरेक प्रत्येक गलत उत्तरको 20% अङ्क कट्टा गरिनेछ भनेर भनिएको छ। अब मैले यहाँ एउटा सानो फर्मेट बनाएको छु, हेर्नुहोस्, एउटा क्वेसन बराबरको मार्क्स भनेको 2 मार्क्स हो। हामीसँग ल प्रतिशतमा यसलाई हामीले झार्ने भने 20 बाई 100 गर्दाखेरि 0.2%, 0.2 हुने काम गर्छ। र 0.2 हाम्रो भनेको चाहिँ यो कोसँग गर्ने त भन्दा हाम्रो त एउटाको मैले निकाल्न खोज्दैछु, त्यही भएर 0.2 इन्टु 2 भनेर मैले यहाँ गरेँ। 0.2 इन्टु 2 भनेको चाहिँ के हुन्छ त 0.4 हुने काम गर्छ। अब म कतिवटा क्वेसन मिस्टेक गर्दा कति मार्क्स काटिने रहेछ भन्ने कुरा निकाल्न खोज्दैछु। Number of question mistake find out गर्न खोजेँ मैले। 2 मार्क्स गोटाको 0.4ले डिभाइड गर्दाखेरि 5 आउने काम गर्छ। यसको मतलब चाहिँ के भयो भन्दाखेरि 5वटा यदि तपाईँले गलत उत्तर दिनुभयो भने तपाईँको 2 मार्क्स रिड्युस हुनेछ भन्ने कुरा बुझ्न सक्नुहुनेछ। त्यस्तै यहाँनिर अर्को नम्बर 8 नम्बरमा चाहिँ तपाईँले छुट्टा छुट्टै एन्सर सिटमा चाहिँ आफ्नो इक्जामिनेसन दिनुपर्नेछ भन्ने कुरा मेन्सन गर्न खोजिएको छ। त्यस्तै 9 नम्बरमा चाहिँ तपाईँले 3 महिना अगाडि मात्रै एप्लाई गर्नुभएको, नायब सुब्बामा एप्लाई गर्नुभएको 3 महिना अगाडि जे जे यो के भन्छ परिवर्तन हुने जुन चान्सेस भएको कन्डिसन हुन्छ, कोर्स हुन्छ, हो त्योहरू चाहिँ तपाईँले पढ्ने भयो, त्योभन्दा अगाडिको पढ्नु परेन भन्ने कुरा छ। समसामयिक कुराहरू धेरै चेन्ज भइरहेको हुन्छ, 3 महिनाभित्रको चाहिँ स्पेसल फोकस गरेर पढ्नुपर्ने भयो भन्ने कुराहरू दिएको छ है। 10 नम्बरले चाहिँ के भन्दैछ भन्दा तपाईँ यदि प्रथम चरण पास गर्नु भने सेकेन्ड चरणमा जान सक्नुहुन्छ भन्ने कुरा दिएको छ। र अर्को भनेको 11 नम्बरले त्यस्तै फर्स्ट र सेकेन्ड चरण पास गर्नु भने तृतीय चरणमा जान सक्नुहुन्छ भन्ने कुरा गरेको छ। 12 नम्बरले प्र्याक्टिकलमा कतिखेर समावेश हुने भन्ने कुरा दिएको छ भने 13 नम्बरले चाहिँ यहाँनिर के भनेको छ, प्र्याक्टिकलमा पास भइसकेपछि मात्रै इन्टरभ्यूमा पार्टिसिपेट हुन सक्नुहुन्छ भनेर भनिएको छ। अब यो सिलेबस आएको भनेको चाहिँ 2076 पुसको 17 गते आएको रहेछ है। मैले यो अगाडिको थम्बनेलमा चाहिँ 2077 साल भनेर हालिएको छ। अब यो 2077 सालमै रेकर्ड गरेर बनाएको कुरा र अहिले पनि नायब सुब्बाको सिलेबसको लागि यही नै कोर्स फलो गरिएको कारणले गर्दा 2077 भनेर लेखिएको, यसलाई अन्यथा नलिनु होला भनेर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। त्यस्तै अब हेर्नुहोस् के के कुरा पढ्ने त मल्टिपल चोइसको लागि भन्ने कुरा यहाँ देखाउन चाहेँ। मल्टिपल चोइसको लागि हाम्रो सामान्य ज्ञान जेनरल नलेजबाट हेर्नुहोस् त ब्रह्माण्ड सम्बन्धी जानकारी सम्पूर्ण कुरा पढ्नुपर्ने भयो। त्यस्तै नेपालको भूगोल सम्बन्धीको कुराहरू पढ्नुपर्ने भयो। त्यस्तै विश्वको इतिहासको बारेमा पढ्नुपर्ने भयो है, नेपालको इतिहासको बारेमा पनि पढ्नुपर्ने भयो र विज्ञान प्रविधि स्वास्थ्यको बारेमा पढ्नुपर्ने भयो, परिस्थिति पद्धति र वातावरणको बारेमा पढ्नुपर्ने भयो, अन्तर्राष्ट्रिय सम्बन्ध सङ्घ र संस्थाको बारेमा पढ्नुपर्ने भयो। त्यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वको कुराहरू जस्तै राजनीतिक, सामाजिक, आर्थिक यस्तो विविध कुराहरूको बारेमा जानकारी लिनुपर्ने भयो। यही कुरालाई इङ्ग्लिस फर्मेटमा राखिएको छ। यहाँनिर पनि हजुरले यसो भिडियोलाई पज गरेर अथवा स्क्रिनसट लिएर पनि हेर्न सक्नुहुनेछ। म फटाफट अर्को कन्टेन्टतिर लाग्न चाहेँ। यहाँनिर चाहिँ के दिएको छ भन्दाखेरि अघि त्यहाँनिर चाहिँ थियो multiple choice question about general knowledge. अब यहाँनिर चाहिँ के को बारेमा छ भन्दाखेरि सामान्य बौद्धिक परीक्षण अथवा आइक्यूको बारेमा दिएको छ। यहाँनिर 20वटा प्रश्न हुनेछ, 2 मार्क्स कोटाको 40 अङ्क 100 मार्क्स भयो, अहिलेको 60 अहिलेको 40 100 मार्क्स भयो। यसरी यहाँनिर आइक्यूको कुराहरू जस्तै के के छ त भन्दाखेरि शाब्दिक तार्किक परीक्षण, त्यस्तै यो क्वान्टिटिभ रिजनिङ टेस्ट, त्यस्तै हैन नन भर्बल रिजनिङ टेस्ट, यहाँ सम्पूर्ण इङ्ग्लिस नेपाली फर्मेटमा तपाईँले देख्न सक्नुहुनेछ। र अङ्कभार कहाँ कहाँबाट के के टोटल मार्क्स लोड कहाँ कहाँबाट के के पर्छ भन्ने कुरा यहाँनिर दिएको छ। 60 मार्क्सको लागि कुन कुन इकाइबाट के के पढ्ने, कुन कुन युनिटबाट के पढ्ने भन्ने कुरा दिएको छ। त्यस्तै यो सामान्य बौद्धिक परीक्षणको लागि कुन इकाइबाट के पढ्ने भन्ने कुरा दिएको छ। 2.2 भनेको जुन यो क्वान्टिटिभ न्युमेरिकल रिजनिङ भन्नेबाट चाहिँ सबैभन्दा धेरै मार्क्स आएको छ, 8 मार्क्स सोधिएको छ। त्यस्तै योभन्दा अगाडिको हेर्नुहोस् त यहाँनिर 60 मार्क्सको सबैभन्दा बढी चाहिँ 5 मार्क्स चाहिँ 1.11 युनिटबाट सोधिएको छ। यसको मतलब चाहिँ हामी 1.11 युनिट भनेको तल दिएको छ हेर्नुहोस् त, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वको विषयहरू भन्ने यो समसामयिक कुराहरू हामीले स्पेसल फोकस गरेर पढ्नुपर्ने भयो, किनभने हाइएस्ट मार्क्स यसबाट छ, अरू नपढ्नु भन्न खोजेको नि, तर यसबाट हाइएस्ट मार्क्स छ भनेर म हजुरहरूलाई जानकारी दिन चाहेको मैले। ल त्यस्तै अब अर्कोतिर जायौँ। यो भयो फर्स्ट पेपर अथवा फर्स्ट भागमा लिने फर्स्ट पेपरको बारेमा कुरा भयो यो। अब यहाँ हेर्नुहोस् सेकेन्ड फेजमा लिने सेकेन्ड पेपर अफ नासु भनेर मैले एउटा टाइटल दिएको छु, हेर्न सक्नुहुन्छ हजुरले। यहाँनिर सेकेन्ड फेजमा चाहिँ के हुन्छ, द्वितीय र तृतीय भनेर 200 मार्क्सको इक्जामिनेसन लिनेछ हजुरहरूलाई। सब्जेक्टिभ स्पेसल फोकस अघिसम्म मल्टिपल चोइसमा थियौँ, अब हामी त्यसको इक्जामिनेसन पास गरिसकेपछि हामीले यहाँनिर सब्जेक्टिभ उत्तरको लागि सब्जेक्टिभ इक्जामिनेसन दिनुपर्ने हुन्छ। ल ठिक छ। सबभन्दा सुरुमा हेर्नुहोस्, समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भनेर जुन एउटा खण्ड छ त्यो विषयभित्र चाहिँ यसरी सब्जेक्टिभ क्वेसनहरूको इक्जामिनेसन दिनुपर्ने भयो। सर्ट क्वेसन र लङ क्वेसनको फर्मेट अघि नै हामीले डिस्कस गरिसक्यौँ है। लगभग लगभग अढाई अढाई घन्टाको इक्जामिनेसन हुनेछ। ल प्रथम यो सेकेन्ड फेजको सेकेन्ड पेपरमा चाहिँ के पर्छ त भन्ने कुरा म सुरुमा जानकारी गराउन चाहन्छु। ल सेकेन्ड फेजको सेकेन्ड पेपरमा सुरुमा के पर्छ हेर्नुहोस् है त। सेकेन्ड फेजको सेकेन्ड पेपरमा सुरुमा के के पढ्ने त सब्जेक्टिभको लागि? नेपालको भूगोल सम्बन्धी पढ्नुपर्ने भयो। त्यस्तै सेक्सन एमा त्यहाँनिरबाट हेर्नुहोस् त लगभग लगभग 35 मार्क्सको सोधिनु भयो, किनभने 100 मार्क्सको हुन्छ यहाँनिर। 100 मार्क्स मध्येमा 35 मार्क्सको चाहिँ नेपालको भूगोल, सामाजिक र आर्थिक अवस्था बारेमा चाहिँ क्वेसनहरू आउने भयो। त्यस्तै अर्को भनेको चाहिँ 35 मार्क्स भनेको नेपालको संविधान, संवैधानिक र व्यवस्था र सरकारको बारेमा चाहिँ 35 मार्क्स अर्को आउने भयो। हेर्नुहोस् यसो गर्दाखेरि हाम्रो कति भयो, 70 मार्क्स भइसकेको छ। र अर्को 30 मार्क्स भनेको चाहिँ अर्को सेक्टर हेर्नुहोस् त, यहाँनिर के दिएको छ, सेक्सन सीमा दिएको छ सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन एमआइएस मिस, यो म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने हुन्छ। यस सम्बन्धी चाहिँ हजुरहरूले जानकारी लिनुपर्ने हुन्छ। नायब सुब्बामा इक्जामिनेसन दिने आर्दै हुनुहुन्छ एमआइएसको बारेमा, यो सफ्टवेयर कसरी चलाउने दुनियाँदारीको बारेमा हजुरहरूले यो जानकारी लिनुपर्ने हुन्छ है। यस सम्बन्धी चाहिँ गरेर 35 35 र यो गरी सेक्सन एबिसी गरेर 100 मार्क्सको चाहिँ के भयो इक्जामिनेसन लिने भयो हाम्रो यो सेकेन्ड फेजको सेकेन्ड पेपरमा है। त्यस्तै अब म अर्को कुरा जानकारी गराउन चाहेँ, यहाँनिर हेर्नुहोस् त सेकेन्ड फेजको थर्ड पेपरमा के कस्तो कुराहरू हुन्छ त भन्ने कुरा हेरौँ। यहाँ हेर्नुहोस् तृतीय पेपरमा यहाँ के भनिन्छ भनेको छ भन्दा सेवा समूह सम्बन्धी भनेर लेखिएको छ। यो भनेको 100 मार्क्सको हुनेछ भनेर दिएको छ। यसको पनि टाइम फ्रेम त्यही नै हो, 2.5 घन्टा हो र सब्जेक्टिभ क्वेसनहरूमै फोकस गर्ने हो। तर हामीले यहाँ स्पेसल फोकस चाहिँ हजुरहरूले केमा गर्नु पर्यो भन्दा हजुरहरूले डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपलाई आइडेन्टिफाई गर्नु पर्यो। तपाईँको ग्रुप कुन हो त, तपाईँले कुन ग्रुपमा एप्लाई गर्नुभएको छ त्यो कुरा चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। जस्तै यहाँनिर सेवा सामान्य प्रशासन हुन्छ, लेखा हुन्छ है, अनि न्याय सम्बन्धी हुन्छ, परराष्ट्र सम्बन्धी हुन्छ। यो चाहिँ के को लागि हो भन्दाखेरि सेकेन्ड फेजको थर्ड पेपर के को लागि हो भन्दाखेरि नेपाल प्रशासन सेवा लेखा समूह र लेखा परीक्षण सेवाको लागि मात्रै चाहिँ यो हो। अर्कोको लागि छुट्टै हुन्छ, न्यायको लागि छुट्टै हुन्छ, परराष्ट्रको लागि छुट्टै हुन्छ। सम्पूर्ण कुराहरू देखाउने छु, हेर्दै जानु होला, हजुरले भिडियो हेर्दै जान सक्नुहुन्छ। ल हेर्नुहोस्, यो सामान्य प्रशासन लेखा समूह अन्तर्गत चाहिँ के पढ्ने त भन्ने कुरा, थर्ड पेपरको लागि के के पढ्ने भन्ने कुरा यहाँ देख्न सक्नुहुनेछ। आर्थिक प्रशासन सम्बन्धी व्यवस्थापन भनेर यहाँनिर देख्न सक्नुहुनेछ हजुरले। यो भयो 30 मार्क्सको। त्यस्तै सेक्सन बी खण्डमा हेर्नुहोस् त सार्वजनिक खरिद तथा व्यवस्थापन सम्बन्धी भनेर यहाँ दिएको छ। त्यस्तै यो सम्बन्धी हजुरले पढ्नुपर्ने भयो है। अनि त्यसपछि अरू भनेको चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ यहाँनिर भन्दाखेरि अर्को भनेको सेक्सन सीको खण्डमा हेर्नुहोस् त, सेक्सन सीको खण्डमा चाहिँ लेखा परीक्षण सम्बन्धी तपाईँहरूले पढ्नुपर्ने भयो। यो भनेको 40 मार्क्सको छ। यसरी हामीले एउटा लेखा परीक्षणको लागि मात्रै थर्ड पेपर भयो यो चाहिँ है। अब अर्को पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु, जस्तै के छ अर्को भनेको चाहिँ यहाँ भन्दाखेरि नेपाल अर्थशास्त्र यो विभाग हेर्नुहोस् तपाईँले, नेपाल प्रशासन सेवा राजस्व समूहको लागि, राजस्व समूहको लागि स्पेसल फोकस गर्नु होला, राजस्व समूहको लागि हो यो। के के कुरा पढ्ने त हेर्नुहोस् है, नेपालको अर्थव्यवस्थाको बारेमा पढ्नुभयो 35 मार्क्सको आउँदैछ। त्यस्तै अर्को भनेको राजस्व सम्बन्धी जानकारी र कानुन व्यवस्थापन के के छ त भन्ने कुराहरू यहाँ सम्पूर्ण कुराहरू दिएको छ, यो पनि 35 मार्क्सको आउने भयो। त्यस्तै अर्को छ हेर्नुहोस् राजस्व प्रशासन र वित्तीय क्षेत्र, यो भनेको 30 मार्क्सको आउने भयो। यसरी जुन जुन सेक्सन ए, बी र सी भनेर जुन सेक्टर छुट्याइएको छ हजुरहरूले यो चाहिँ राजस्व विभागको लागि special focus third paper, second फेजको third पेपरको लागि पढ्नुपर्ने भयो यी सम्बन्धी कुराहरू। र अब अर्को विभाग, अर्को ग्रुपको बारेमा म तपाईँलाई जानकारी गराउँदैछु। यो चाहिँ कानुनको लागि हो स्पेसली है, न्याय सेवाको लागि हो है। न्याय सेवाको लागि हजुरले क्वेसन भनेको चाहिँ फर्स्टमा कानुन सम्बन्धी सामान्य जानकारी हुनु पर्यो, त्यसबाट 30 मार्क्स आउने रहेछ। त्यस्तै न्याय प्रशासन सामान्य जानकारी भनेर दिएको छ, यसमाबाट 40 मार्क्स आउने रहेछ। हेर्नुहोस् त यहाँनिर भयो 70 मार्क्स भइहाल्यो। अब अर्को 30 मार्क्सको के छ त भन्दाखेरि अपराध अनुसन्धान र अभियोजन एवं सरकारी वकिल सम्बन्धी 30 मार्क्सको क्वेसनहरू हुनेछ। यस किसिमले चाहिँ तपाईँले न्याय विभाग अन्तर्गत चाहिँ यस किसिमको कुराहरू पढेर तपाईँले थर्ड पेपर, सेकेन्ड फेजको थर्ड पेपरको इक्जामिनेसन दिन सक्नुहुने भयो भन्ने कुरा जानकारी गराउन चाहेँ। हजुरहरूले यसलाई जुम गरी स्क्रिनसट लिएर पनि गर्न सक्नुहुनेछ भन्ने कुरा म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै अब हेर्नुहोस् यो चाहिँ के सम्बन्धी छ अर्को लास्टमा भन्दाखेरि एउटा परराष्ट्र सम्बन्धी अघि नै भनेको छ, यसको भाषा इक्जामिनेसनको भाषा भनेको इङ्ग्लिसमा हुनेछ भनेर भनिएको छ, त्यही भएर सिलेबस पनि इङ्ग्लिसमा दिएको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। इङ्ग्लिस ल्याङ्ग्वेज सम्बन्धी चाहिँ translation from Nepali to English 1, अर्को भनेको कम्युनिकेसन ग्रामर, अर्को भनेको कम्प्रिहेन्सन भनेर यहाँ दिएको छ। मार्क्स डिभिजन गरिएको छ, 40 मार्क्सको आउने भयो सेक्सन एबाट। सेक्सन बीमा हेर्नुहोस्, basic knowledge of international relation and diplomacy, त्यस्तै basic knowledge of international law and treaties, Nepal United Nation and international institution भनेर यो कति मार्क्सको दिएको छ, 30 मार्क्सको दिएको छ, 70 मार्क्स यहाँ भयो। अर्को पार्ट पनि हेरिहालौँ हामी। सेक्सन सीमा अर्को हेरौँ त, सेक्सन सीमा भनेको 30 मार्क्स छ, जम्मा जम्मी टोटल 100 मार्क्स भयो। फोरेन पोलिसी, त्यस पछाडि भनेको डिप्लोमेटिक एन्ड कन्सुलर फङ्सन, त्यस पछाडि डिप्लोमेटिक टर्मिनोलोजिज भनेर दिएको छ। यसरी टोटल चाहिँ हाम्रो 100 मार्क्स चाहिँ यो परराष्ट्र सेवाको लागि भयो। यसरी पनि यी सम्पूर्ण कुराहरू पढेर चाहिँ हामीले परराष्ट्रको लागि नायब सुब्बाको थर्ड पेपर दिन सक्यौँ भन्ने जानकारी गराउन चाहेँ। ल लास्टमा अब हेर्नुहोस् प्र्याक्टिकल कुरा हेरौँ। सम्पूर्ण फर्स्ट, सेकेन्ड र थर्ड पेपर डाङडुङ पास गरिसकेपछि मात्रै तपाईँहरूले यो प्र्याक्टिकल इक्जामिनेसनको लागि तपाईँहरूले के गर्न सक्नुहुनेछ, तपाईँहरूलाई बुलावट आउनेछ र कम्प्युटर टेस्टको इक्जामिनेसन हुनेछ तपाईँहरूको प्र्याक्टिकलको लागि। हेर्नुहोस् के के हुनेछ भन्दाखेरि टाइपिङ हुनेछ स्पेसल्ली त कस्तो खालको टाइपिङ, नेपाली टाइपिङ, देवनागरी टाइपिङ भनेर दिइरहेको छ र इङ्ग्लिस टाइपिङ भनेर दिएको छ। त्यस्तै अर्को विन्डोज बेसिक वर्ड प्रोसेसिङ भनेर दिएको छ। सम्पूर्ण विन्डोज अपरेटिङ सिस्टम हो, अरू कुनै अपरेटिङ सिस्टम केही टेन्सन लिनु पर्दैन। विन्डोजमा स्पेसल्ली तपाईँलाई अलिअलि केही काम चलाउ केही गर्न जान्नुहुन्छ नि तपाईँले स्पेसल्ली मजाले नै यो गर्न सक्नुहुन्छ, कुनै गाह्रो कुराहरू छैन। 2.5, 2.5 र 5 भनेर 10 मार्क्सको डिभिजन गरेको छ र टाइम पनि 5-5 मार्क्सको डिभिजन गरेर राखिएको छ। र हेर्नुहोस् कन्टेन्टहरू के कुरा पढ्नुपर्छ त भन्दाखेरि यो विन्डोजको GUI graphical user इन्टरफेसको बारेमा, टास्कको बारेमा, रिसाइकल बिनको बारेमा हैन, फाइल फोल्डर बनाउनको बारेमा, फोल्डरहरू सर्च गर्नेको बारेमा, अनि यो कुराहरू कसलाई आउँदैन, विन्डोजको बेसिक कुराहरू भयो यो। वर्ड प्रोसेसिङ, फाइल कसरी, डकुमेन्ट कसरी बनाउने, बोल्ड इटालिक कसरी बनाउने, मार्जिन पेपरको मार्जिन कसरी गराउने, प्रिन्ट कसरी गर्ने हैन, जस्तो जस्तो अफिसमा कामहरू हुन्छ नि सिम्पल कुराहरू, धेरै एडभान्स कुरा छैन, तपाईँलाई सफ्टवेयर बना भनेर भनेको छैन, हो यस्तो कुराहरू चाहिँ तपाईँको कन्टेन्टमा पर्ने भयो, यो चाहिँ प्र्याक्टिकल टेस्टमा पर्ने भयो भन्ने कुरा जानकारी गराउन चाहेँ। र अब हेर्नुहोस् प्र्याक्टिकल, स्पेसल प्र्याक्टिकल चाहिँ यहाँनिर छ, तपाईँले टाइपिङ गर्नुपर्ने हुन्छ, नेपाली र इङ्ग्लिस टाइपिङ तपाईँलाई दिएको हुन्छ। नेपाली टाइप गर्नुपर्ने हुँदा तपाईँलाई 150 वर्डको केही कुरा दिएको हुन्छ, तपाईँले टाइप गर्नुपर्ने हुन्छ। त्यस्तै इङ्ग्लिसमा तपाईँलाई 200 शब्दको टाइप गर्नुपर्ने दिएको हुन्छ, त्यसको लागि 5-5 मिनट समय छुट्याइएको हुन्छ है। अब यहाँनिर त्यो टाइम छुट्याउँदै छुट्याउँदै गर्दा तपाईँको स्पेसल कसरी क्यालकुलेसन गर्ने, मार्क्स कसरी क्यालकुलेसन गर्ने भनेर एउटा छुट्टै छुट्टै यहाँनिर दिएको छ। 5 भन्दा बढी कम शुद्ध शब्द 1 मिनटमा गरेमा, मिस्टेक गरेमा 0 अङ्कै प्राप्त गर्नु भएन भन्ने कुरा यहाँ दिएको छ। अब यहाँनिर हेर्नुहोस् एउटा फर्मुला दिएको छ, करेक्ट वर्ड पर मिनट भनेर भनेको छ। टोटल वर्ड तपाईँले कति टाइप गर्नुहुन्छ, टोटल वर्ड 200 वर्डको छ मानिलिउँ, ल मैले ल इङ्ग्लिसको मैले माने, यहाँनिर तपाईँले एउटा साइडमा पनि दिएको छ, हेर्न सक्नुहुन्छ। टोटल वर्ड टाइप तपाईँले 200 शब्दको दिनुभएको छ, ल 200 शब्दै टाइप गर्नुभयो अरे है, 200 शब्द ल मैले टाइप गरेँ, मानिलिएँ मैले 200 शब्द मैले टाइप गरेँ। मैले 200 शब्द टाइप गर्दै गर्दा 80वटा मिस्टेक गरेँ, म जान्ने छुइनँ, म टाइपिङमा ल बिस्तारै गर्दाखेरि मैले भयो त्यस्तै त्यस्तै भयो, मिस्टेक भयो है, 80वटा शब्द मैले मिस्टेक गरेँ अरे है। तपाईँहरूले योभन्दा कम पनि गर्न सक्नुहुनेछ। ल 120वटा भयो, 120लाई डिभाइडेड बाई 5 गरेँ, 25को रेन्ज आयो। अब हेर्नुहोस् त यो 25 करेक्ट वर्ड पर मिनट जुन छ नि, यो ओभरअल 5 मिनटको राउन्ड फिगर निकालेको, यो भनेको चाहिँ केसँग भयो भन्दाखेरि तपाईँले यो भनेको चाहिँ टोटल कहाँनिर गएर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर दिएको छ 24 वा सोभन्दा बढी र 27 भन्दा कम शुद्ध शब्द प्रति मिनट टाइप गरेमा 2 अङ्क पाउनेछ भनेर दिएको छ। यसरी मार्क्स क्याटेगोराइज गरेको हुन्छ, किनभने यो 2.5 को लागि मात्रै हो, धेरै एक्सपेक्टेसन नगरौँ हामीले। टाइपिङ यहाँबाट 2.5, यहाँबाट 2.5, यहाँबाट ल 2 ल्याउनु भयो, यहाँबाट 2.5 ल्याउनु भयो भने त 4.5 त पाउनुभयो त। अब अझै अर्को पनि यस किसिमले टाइपिङबाट त्यहाँनिर पाउनु मार्क्स गेन गर्न सक्नुहुन्छ भन्ने कुरा जानकारी गराउन चाहेँ मैले तपाईँहरूलाई। र अब अर्को हेरौँ, यो सम्पूर्ण कुराहरू यसरी हामीले विभिन्न भाग प्रथम paper, first paper, second paper, third paper गरेर इन्टरभ्यूसम्म आइपुग्दाखेरि हामीले यसरी इन्टरभ्यूमा चाहिँ 40 मार्क्सको हुनेछ है, हाम्रो प्र्याक्टिकल 10 मार्क्सको हुनेछ र इन्टरभ्यू 40 मार्क्सको हुन्छ। 50 मार्क्सको यसरी दिइसकेपछि तपाईँको योग्यता अनुसार, तपाईँको क्षमता अनुसार तपाईँले मार्क्स अब्टेन गर्नुभएको आधारमा लोकसेवा आयोगको निष्पक्ष है कपी चेक जाँचको अनुसार चाहिँ तपाईँले के गर्न सक्नुहुनेछ, तपाईँले नाम निकाल्न सक्नुहुनेछ। र तपाईँहरूलाई म एकदमै हृदयबाट शुभकामना भन्न चाहन्छु। नेपाली अनलाइन क्लासबाट को तर्फबाट तपाईँहरूले सम्पूर्णलाई शुभकामना दिन चाहन्छु।
है। र यस किसिमको भिडियो हेर्दै गर्दा तपाईहरुलाई कुनै किसिमको जानकारी लिन चाहेमा हजुरले कमेन्ट बक्समा मेन्सन गर्न सक्नुहुनेछ। तपाईहरुलाई म एकदम धन्यवाद भन्न चाहन्छु र अर्को कुरा नभुल्नुहोला, कृपया प्लिज च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र समय नै अलि जोखिमपूर्ण छ, कोरोनाको बिगबिगी छ है, घरमै रहनुहोला, लकडाउनलाई फलो गर्नुहोला। र अर्को कुरा के जानकारी गराउन चाहेँ भन्दा नेपाली अनलाइन क्लासले हरेक शनिबार, प्राय शनिबार कि त नत्र भने कि त मङ्गलबार कि त शनिबार चाहिँ हामी लाइभ क्विज सेसन गरिरहेका हुन्छौँ। हजुरले सब्सक्राइब गर्नु भने एकदमै राम्रो हुन्छ र तपाईहरुले यो लाइभ क्विज सेसनमा पार्टिसिपेट भएर रिचार्ज कार्ड पनि जित्न सक्नुहुनेछ। प्राइजको पनि व्यवस्था गरिएको छ है। Okay, thank you for watching, have a nice day. Okay,